नमस्कार, देश विदेशबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई न्यानो अभिवादनका साथमा हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, यहाँहरूलाई मैले आज यस्तो प्रकारको एउटा विशेष जानकारी दिँदैछु कि आज देवताका पनि गुरु बृहस्पति धनु राशिमा प्रवेश गर्नुभएको छ। धनु राशिमा बृहस्पति प्रवेश गर्दाखेरि प्राप्त गर्ने फलहरू र कुन कुन राशिहरूलाई शुभ अथवा कस्तो फल मिल्दैछ अथवा कुन कुन राशिहरूलाई कुन कुन कुरामा खतरा रहेको छ म यहाँहरूलाई बताउन गइरहेको छु। दर्शकवृन्द, वास्तवमै बृहस्पति ग्रह एउटा सुख, शान्ति र समृद्धिको कारक ग्रह पनि हो र बृहस्पति ग्रह धनु राशिमा जानुले एउटा राजनीतिक रूपमा पनि ठुलो परिवर्तन तर सकारात्मक परिवर्तन आउनेछ भन्ने प्रकारको एउटा सन्देश बृहस्पति देवगुरु स्वराशि आफ्नै राशिमा गएको फल मिल्ने गर्दछ। र यसै अनुरूप बृहस्पति भनेको सात्विक र यथार्थ र सत्यताको कारक भएका कारणबाट वास्तवमै देशमा अब लुकी छिपी भ्रष्टाचार गर्ने अथवा कुनै नराम्रा काममा संलग्न भएका व्यक्तिहरू बृहस्पति आफ्नो स्वराशिमा गए सँगसँगै पक्राउ पर्न सक्ने सम्भावना रहनेछ भने देशको अर्थव्यवस्थामा सकारात्मक परिवर्तन आउने योग पनि अबको 13 महिना रहने गर्दछ। र यसै गरी राजनीतिक र व्यक्तिगत रूपमा पनि धनु राशिमा बृहस्पति आफ्नो राशिमा विचरण गर्दाखेरि धेरै जसो व्यक्तिहरूले शुभ फल प्राप्ति गर्न सक्नेछन्। र यदि तपाईँ व्यवसायी हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ र तपाईँले लगानी गर्न चाहनुभएको छ भने अहिलेको लागि तपाईँलाई असाध्यै सुनौलो अवसर आएको छ। अब अगाडिका दिनमा तपाईँले कुनै पनि व्यापार व्यवसायबाट असाध्यै ठुलो लाभ लिन सक्ने योगहरू पनि तपाईँको जीवनमा बन्न सक्नेछन्। र वास्तवमै देवगुरु बृहस्पतिको साथमा केतु र शनि पनि युति भएर आएका कारणबाट अझै महत्त्वपूर्ण रूपमा यो समयलाई हेरिएको छ। किनभने केतु ग्रह भनेको एउटा सहायक ग्रह हो, जुन ग्रहको वर्चस्व जसरी चलिरहेको हुन्छ त्यही ग्रहका साथमा चल्ने एउटा सहायक ग्रहको रूपमा हामीले केतु ग्रहलाई हेर्ने गरिन्छ। त्यसै गरी अहिले बृहस्पति स्वराशिमा विचरण गरेका कारणबाट बृहस्पति केही राशिमा बृहस्पतिले जस्तो फल दिन्छन् त्यस्तै फल दिनका लागि केतु ग्रह पनि तयार रहेका छन्। तर शनिको अवस्था पनि केही कमजोर रहने गर्दछ र शनि ग्रहले अलिकति केही तनावका अवस्थाहरू सिर्जना गर्ने, देशमा केही सामान्य आन्दोलन हुन सक्ने र अलिकति शनिको योगबाट केही उथलपुथल अथवा कुनै पार्टी विशेषमा अथवा राज्यमा केही व्यक्तिहरू असन्तोष गराउन सक्ने सम्भावना शनिको योगबाट रहने गर्दछ भने देशमा 7.5 शनिको प्रकोप माघ महिनासम्म रहेका कारणबाट देवगुरु बृहस्पतिले पूर्ण रूपमा काम गर्न सक्षम रहने छैनन्। तसर्थ माघ पछाडिको समय असाध्यै उत्तम रहनेछ। र यसै गरी मैले यहाँहरूलाई विशेष जानकारी गराइराख्दाखेरि देवगुरु बृहस्पति कार्तिक 21 गतेबाट धनुराशिमा प्रवेश गरेका छन् भने लगत्तै कार्तिकको 24 गतेबाट मङ्गल पनि परिवर्तन भएर तुला राशिमा जाँदैछन् र तुला राशि र मङ्गलको एउटा शत्रुभाव रहने गर्दछ। त्यसै कारणबाट मङ्गल ग्रहले केही विपरीत फल दिने हुँदाखेरि यहाँहरू सतर्क रहनुहोला, किनभने मङ्गल ग्रह एउटा चाहिँ भूमिको कारक ग्रह हो। तसर्थ भूमिको व्यापार अथवा कृषकहरूलाई अझै माघसम्म केही समस्या पर्न सक्ने सम्भावना रहने गर्दछ। र यसै गरी मक्सिर 1 गतेबाट सूर्य पनि वृश्चिक राशिमा विचरण गर्ने हुँदा यो समयमा अलिकति सूर्य ग्रहको प्रकोप पनि केही कमजोर रहनेछ। तसर्थ तपाईँले टेक्निकल कामहरू गर्दै हुनुहुन्छ अथवा कुनै कम्पनीहरू खोल्दै हुनुहुन्छ भने तपाईँले मक्सिरको 15 गते पछाडि आरम्भ गर्नु तपाईँको लागि राम्रो रहनेछ। र यसै गरी मक्सिर महिनामा सूर्य वृश्चिक राशिमा जाँदाको फललाई चाहिँ एउटा राजनीतिक दुर्घटनाको योग एउटा चाहिँ तपाईँको पुस महिनाको 15 गतेसम्म रहनेछ भने तपाईँको विभिन्न प्रकारका जो लुकेका विवादित व्यक्तिहरू पुनः जेल यात्रा गर्न सक्ने सम्भावना पनि यो समयमा रहने गर्दछ। र यसै गरी बुध ग्रह पनि परिवर्तन हुने हुँदा बुध ग्रहका केही सकारात्मक फलहरू राज्यमा र मानवमा पर्ने गर्दछन्। त्यसै कारणबाट यदि बुध ग्रहको फललाई हेर्ने हो भने अब लगत्तै देशमा केही राम्रा लगानीहरू भित्रिँदैछन् र विशेष गरी देशको लगानीकर्ताहरूको आकर्षक अथवा विदेशी लगानीहरू देशमा भित्रिने योग चाहिँ व्यापक रूपमा रहेको छ।
र यसै गरी 13 महिनासम्म देवगुरु बृहस्पति मूल त्रिकोणभित्र सो राशिमा विचरण गर्ने हुनाले यो समयमा धार्मिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन् भने एउटा देशमा धार्मिक अवस्थाको बारेमा पनि असाध्यै राम्रो सन्देश जाने योग रहनेछ। र यसै गरी विशेष गरी चारवटा राशिलाई बृहस्पति मूल त्रिकोणभित्र सो राशिमा विचरण गर्दाखेरि असाध्यै ठुलो लाभ मिल्नेछ र ती चारवटा राशिहरू असाध्यै भाग्यमानी राशि हुन्, जो राशिले 13 महिनामा अथाह सफलताका योगलाई प्राप्त गर्नेछन्। त्यस्ता राशिको विषयमा म यहाँहरूलाई बताउँदैछु। र पहिलो राशि भनेको वृष राशि र कर्कट राशि अनि त्यस पछाडि मकर र तुला राशि। यो चारवटा राशिवाला जातकको लागि त यो 13 महिनामा वैदेशिक यात्रामा सफलता मिल्नेछ। रोजगार खोजिराख्नु भएको छ भने तपाईले प्रशस्तै रोजगारका अवसरहरू प्राप्त गर्नुहुनेछ र प्रशस्तै व्यापार तपाईले सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईले तत्कालै व्यापार सुरु गर्नुहोस्, तपाईको असाध्यै लाभ रहने दिन आएका छन्। र यो चारवटा राशि हुने जातकको लागि एउटा असाध्यै धेरै वर्षको अन्तराल पछाडि एउटा शुभ सायद तपाईको राशिमा परेको छ। तपाईले आफूले मनमा सोचेका कामहरूको आरम्भ गर्नुहोला, किनभने योभन्दा उत्तम समय तपाईको लागि अर्को रहनै सक्दैन। र यसै गरी मैले यहाँहरूलाई संक्षेपमा देवगुरु बृहस्पति सो राशिमा विचरण गर्दाखेरि यहाँहरूको राशिमा के कस्तो प्रभाव परेको छ म समग्रमा 12वटै राशिको फललाई बताउन गइरहेको छु। तपाईले राम्रो तरिकाले सुनेर अनि त्यस पछाडि मनन गर्नुहोला। र यसै गरी सबैभन्दा पहिला मेष राशि। मेष राशि हुने जातकको लागि विशेष गरी समय उत्तम रहेको छ, किनभने यो समयमा देवगुरुको धनु राशिमा विचरण गर्नाले मेष राशिवाला जातकलाई प्रशस्तै लाभहरू मिल्नेछ। र तपाईले विशेष गरी संक्रान्तिको दिनमा मेष राशिवाला जातकले सत्यनारायण भगवानको पूजा गरेर अगाडि बढ्नुहोला, आफ्नो कार्यको आरम्भ गर्नुहोला, तपाईको जीवन सहज बन्नेछ। र यसै गरी तपाईले मेष राशिवाला जातकले यो 13 महिना पक्कै पनि अरू कसैको विश्वास नगर्नुहोला। दोस्रो व्यक्तिको कुरा सुन्नाले तपाईलाई हानि र नोक्सानी हुन सक्छ, यसबाट तपाई सतर्क रहनुहोला। र यसै गरी वृश्चिक राशि हुनेवाला जातकलाई एउटा वैवाहिक योग, यदि तपाई अनम्यारिड हुनुहुन्छ भने तपाईको विवाहको योग आएको छ र तपाईको प्रेममा सफलता मिल्ने योग रहेको छ र तपाईलाई पारिवारिक सुख अथाह प्राप्त हुनेछ र तपाई वैवाहिक हुनुहुन्छ भने गृहस्थ आश्रम तपाईको सुमधुर भएर जानेछ र तपाईको आयका स्रोतहरू बढेर जाने योग तपाईको राशिमा रहेका छन्। र यसै गरी तपाईको मिथुन राशि रहेको छ भने मिथुन राशिको जातकको लागि 11 अङ्कको मालिक बृहस्पति सप्तम स्थानमा पनि बृहस्पतिको दृष्टि रहेका कारणबाट तपाईको अल्झिएका कामहरू बन्ने योग रहेको छ। धेरै पुरानो समयसम्म रहेका कामहरू धेरै समय कुरिरहनु भएको छ, काम बनेको छैन भने अबको समयमा तपाईको काम बन्ने सम्भावना असाध्यै द्रुत गतिमा रहेको छ। र तपाईले यस समयमा कुनै मुद्दा मामिला गर्दै हुनुहुन्छ भने पनि त्यो मुद्दा मामिला तपाईको पक्षमा पर्ने सम्भावना मिथुन राशि हुने जातकको लागि रहेको छ। र यसै गरी तपाईको कर्कट राशि रहेको छ भने तपाई सावधान हुनुहोला। विश्वास गरेका पात्रबाट तपाईलाई धोका मिल्न सक्छ। तपाईको बोलीको प्रभाव विशेष बढ्नेछ भने तपाईले सोमबारको दिनमा शिवजीलाई जल र बेलपत्र अर्पण गर्नाले तपाईलाई आफन्तजनबाट धोका मिल्ने योगबाट तपाई बच्न सक्नुहुन्छ। विशेष गरी यो समय तपाईको लागि आर्थिक नोक्सानी हुन सक्ने हुँदा तपाईले आफ्नो नामबाट कुनै पनि आर्थिक कारोबारहरू नगर्दाखेरि तपाईलाई राम्रो रहनेछ। र यसै गरी सिंह राशि हुनेवाला जातकको लागि पनि नवम भावको मालिक पञ्चम स्थानमा रहेको हुनाले तपाईले विशेष गरी पञ्चम स्थानलाई सन्तान सन्ततिको कारक पनि मान्ने गरिन्छ। र तसर्थ तपाईको छोराछोरीका कुनै कामहरू अल्झेका छन् भने ती कामहरूमा सफलता मिल्नेछ, प्रेममा सफलता मिल्नेछ भने तपाईले आइतबारको दिन, पुस महिनाको आइतबारको दिनमा बिहान सूर्यलाई जल अर्पण गर्नुभयो भने तपाईका सबै कार्यहरू सफल हुनेछन् र तपाईको विद्या बुद्धि बढ्ने योग रहेको छ भने तपाईको जीवनमा प्रशस्तै रोजगारका सम्भावनाहरू आउनेछन्। र यसै गरी तपाईको कन्या राशि छ भने कन्या राशिवाला जातकको लागि पनि समयमा अलिकति केही स्वास्थ्यमा समस्या आउने सम्भावना रहेको छ, स्वास्थ्यको ख्याल गर्नुहोला। र तपाईको हातबाट यदि कसैलाई ऋण दिँदै हुनुहुन्छ भने तपाई सावधान रहनुहोला। यो 13 महिना तपाईले आफ्नो हातबाट कसैलाई पनि ऋण लगानी नगर्नुहोला।
बरु तपाईले ऋण लिन चाहिँ सक्नुहुन्छ। र यसै गरी तपाईलाई विशेष गरी बुधबारको दिनमा तपाईले सिद्धपीठ देवीको मन्दिरको दर्शन गरेर तपाईले नरिवल, काँचो नरिवल, पानीवाला नरिवल अर्पण गर्नुभयो भने तपाईको यो 13 महिना शुभ रहनेछ। र यसै गरी तुला राशि हुनेवाला जातकको लागि बृहस्पति उच्च हुँदैछ, किनभने तुला राशिमा बृहस्पति उच्च रहने गर्दछ र यस्तो समयमा तपाईले प्रशस्तै मात्रामा शत्रुलाई जित्न सक्नुहुनेछ र तपाईलाई अपार धनलाभ हुने योग रहेको छ। तपाईले वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई वैदेशिक यात्रामा सफलता मिल्नेछ र तपाईलाई कुनै पनि रोगबाट छुटकारा मिल्ने योग रहेको छ भने विवाह र पारिवारिक जीवनमा तपाईलाई विशेष लाभ मिल्नेछ। र यसै गरी तपाईको वृश्चिक राशि छ भने वृश्चिक राशि हुनेवाला जातकका लागि यो समयमा केही शारीरिक कष्ट हुन सक्छ, शरीरमा चोटपटक लाग्न सक्ने सम्भावना छ, किनभने अन्त्य 7.5 रहेका कारणबाट तपाईका केही अवसरहरू गुम्न सक्ने सम्भावना रहेको छ। तसर्थ तपाईले मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गरेर हनुमानजीलाई लड्डु अर्पण गर्नुहोला, त्यसबाट तपाईका नराम्रा विघ्नका योगहरू शान्त भएर जानेछन्। त्यसै त हाम्रो देश नेपालको पनि 7.5 शनि अन्त्य अवस्थामा रहेको छ, किनभने वृश्चिक राशि हाम्रो देशको रहेको छ। तसर्थ देश सञ्चालन गर्ने नेतृत्वदायी भूमिका खेल्ने व्यक्तित्वहरूले पनि यो समयलाई विशेष किसिमको ख्याल गरेर देशलाई अगाडि बढाउनु पर्ने अवस्था रहनेछ। र यसै गरी तपाईको धनु राशि छ भने धनु राशि हुनेवाला जातकको लागि केन्द्रमा बृहस्पति गोचर गर्दैछन् र यसै गरी तपाईको यो समयमा वैदेशिक यात्राको योग सफल रहनेछ। नयाँ व्यवसायको आरम्भ गर्दाखेरि तपाईलाई लाभ मिल्नेछ र तपाईलाई विशेष गरी पारिवारिक जीवनमा सफलता मिल्ने योग रहनेछ भने तपाईको नयाँ कार्यको आरम्भ हुने योग तपाईको राशिफलमा रहेको छ। तपाईले निरन्तर रूपमा हनुमान चालिसाको पाठ गर्नाले तपाईको जीवन थप मजबुत भएर अगाडि बढ्नेछ। र यसै गरी तपाईको मकर राशि रहेको छ भने तपाईको मकर राशि हुनेवाला जातकलाई बोलीको प्रभाव विशेष बढ्नेछ भने आफन्तजनबाट सहयोग प्राप्ति हुने योग रहेको छ र तपाईले आँटेका कामहरू सफल रहनेछन्। विशेष गरी तपाईले बिहिबारको दिनमा माछा मासु नखानुहोला र तपाईले लक्ष्मीको आराधना गर्दाखेरि तपाईलाई प्रशस्तै मात्रामा धनलाभ हुने योग रहनेछ भने तपाईको केही आर्थिक नोक्सानी हुनेछ, तर खराब काममा नोक्सान हुने होइन। तपाईले आर्थिक विलासिताका वस्तुहरू तपाईले धेरै किन्न सक्ने सम्भावना तपाईको कुण्डलीमा रहेको छ र अरूको कुराको विश्वास नगर्नुहोला। यदि तपाईले अरूको विश्वास गर्नुभयो भने तपाई केही विवादमा आउन सक्ने सम्भावना रहेको छ। तसर्थ तपाईले अन्य व्यक्तिको कुरालाई धेरै सुनेर त्यसमा टीका टिप्पणी चाहिँ नगर्नुहोला। र यसै गरी तपाईको कुम्भ राशि रहेको छ भने कुम्भ राशि हुनेवाला जातकका लागि विशेष गरी धनको नाश हुने योग रहेको छ। 13 महिना तपाईले आर्थिक कारोबारमा विशेष ध्यान दिनुहोला। र यसै गरी तपाईको इज्जत घट्न सक्ने र तपाईको सामाजिक प्रतिष्ठामा कुनै दाग लाग्न सक्ने सम्भावना रहेको छ र विशेष गरी स्त्री जातिसँगको कारोबारबाट तपाईलाई विशेष नोक्सान हुन सक्छ। तसर्थ तपाई यो चिजमा चाहिँ सतर्क रहनुहोला। मैले यहाँलाई यो चिजमा चाहिँ सतर्क रहन अनुरोध गरेँ र तपाईले प्रत्येक शनिबार बिहान पिपलको वृक्षमा जल अर्पण गर्नुहोला, सूर्य नआउँदै। त्यसबाट तपाईलाई नराम्रा योगबाट बचाउने कुरा र तपाईको यो राशिफललाई चाहिँ सफल बनाउने योग बन्नेछ। र यसै गरी तपाईको मीन राशि रहेको छ भने मीन राशि हुनेवाला जातकको लागि इज्जत मान सम्मान मिल्ने योग रहेको छ। आफन्तजनको सहयोग प्रशस्तै मात्रामा मिल्नेछ र विशेष गरी आफ्नो जीवन साथीको सहयोगबाट गरेका कामहरूमा विशेष लाभ मिल्नेछ भने तपाईको नयाँ व्यापार व्यवसाय सुरु हुने योग रहेको छ र तपाई वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने वैदेशिक यात्रा सफल रहनेछ र तपाईको यो 13 महिनामा तीर्थयात्राको भ्रमणबाट तपाईलाई विशेष लाभ मिल्ने योग रहेको छ। तसर्थ तपाईले विशेष गरी बिहिबारको दिनमा शुद्ध रहेर गाईलाई केही भोजन गराउनु भयो भने तपाईको जीवनमा थप सुधार आउनेछ। मैले यहाँलाई जानकारी गराएँ। र श्रोतावृन्द, यो त भयो बृहस्पति आफ्नै धनु राशिमा विचरण गर्दाको फल 13 महिनासम्मको राशिफल मैले यहाँहरूलाई वर्णन गरेँ। र यसै गरी तपाईले हाम्रा विभिन्न प्रकारका यस्ता सन्देश र जानकारीमूलक तथ्यलाई प्राप्त गर्नका लागि तपाईले हाम्रो ज्योतिष दर्पण नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईले सँगै रहेको बेल चिन्हलाई तपाईले दबाएर धेरैभन्दा धेरैलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।